नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्री प्रमुख पृथ्वी सुब्बा गुरुङ, पार्टी स्थायी कमिटीका सदस्य तथा गण्डकी प्रदेश सभा दलका नेता कमरेड खगराज अधिकारी, पार्टी स्थायी कमिटीका सदस्य तथा गण्डकी प्रदेश इन्चार्ज कमरेड किरण गुरुङ, पार्टी पोलिट ब्युरो र केन्द्रीय कमिटीका सम्पूर्ण सहायता कमरेडहरू, भर्खरै नेपाल सरकारको सङ्घीय मामिला मन्त्रीमा निर्वाचित हुनुभएकी मनोनित हुनुभएकी माननीय मन्त्रीज्यू, केन्द्रीय निकायका पदाधिकारी तथा सदस्य कमरेडहरू र गण्डकी प्रदेश कमिटीका सम्पूर्ण पदाधिकारी तथा सदस्य कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। गण्डकी प्रदेशको चौथो बैठक महत्त्वपूर्ण एजेन्डाका साथ आरम्भ भएको छ र बैठकको आरम्भमा अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेडले संक्षिप्त रूपमा प्रदेशको कामका सन्दर्भका बारेमा जानकारी गराउनु भएको छ। र हामीले गएको वर्षलाई सङ्गठनलाई व्यवस्थित गर्ने वर्षका रूपमा अगाडि बढाउन खोज्यौँ र यो वर्ष पार्टीको सङ्गठनात्मक जीवनमा महत्त्वपूर्ण सुधारहरू भएका छन्। हामीले प्रदेश तहका सबै कमिटीहरूका अधिवेशनहरू सम्पन्न गरेका छौँ र सबै जिल्ला तहका अधिवेशनहरू सम्पन्न गरेका छौँ। त्यस अर्थमा गण्डकी प्रदेशमा पनि गण्डकी प्रदेश अन्तर्गतका सबै जिल्ला अधिवेशनहरू तपाईँहरूले सम्पन्न गर्नुभएको छ। जहाँसम्म हामी पालिका अधिवेशनमा प्रवेश गर्दाखेरि मधेस प्रदेशलाई छोडेर पालिका अधिवेशनका सन्दर्भमा गण्डकी प्रदेश अलिक कमजोर देखिएको छ, किनकि यहाँ अझै 7वटा पालिकाहरूमा अधिवेशन गर्न बाँकी छ। अध्यक्षले बताइसक्नु भएको छ। यस्तो किन भयो भनेर भन्दाखेरि कतिपय पालिकाहरूमा अधिवेशन गर्नका लागि पर्याप्त सदस्यता सङ्ख्या उपलब्ध हुन सकेन। हाम्रो कहाँ कमी रह्यो भन्ने कुरा चाहिँ अध्यक्षको प्रतिवेदनमा आइसकेको छ भन्ने मलाई लाग्दछ। हामीले सबै पालिका अधिवेशनहरू किन सम्पन्न गर्न सकेनौँ त भन्दाखेरि हामीले 7वटा पालिकाहरूमा मध्ये कतिपय पालिकाहरूमा सङ्गठित सदस्यता पर्याप्त बनाउन नसक्दाखेरि पालिका अधिवेशनहरू गर्न सकेन। त्यस अर्थमा हाम्रो कमजोरी कहाँ छ भन्ने कुरा त्यसले आफै बताइरहेको छ भन्ने मलाई लाग्दछ। यद्यपि हिमाली जिल्लाहरूमा पार्टीको सङ्गठनात्मक जीवन पहिलेदेखि नै अलिक कमजोर रहेको छ, तर पनि त्यसलाई व्यवस्थित गर्नु जरुरी छ, किनकि हामी निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा र केन्द्रमा एकल बहुमतको सरकार निर्माण गर्ने कुरामा चुनावी परिणामका हिसाबले भन्नुहुन्छ भने हिमाली जिल्लाहरूमा जनताको कम सङ्ख्याका बिचमा कामलाई व्यवस्थित गर्ने हो भने परिणाम निकाल्न सजिलो पनि हुन्छ। त्यस अर्थमा ती जिल्लाहरूको सङ्गठनात्मक कामलाई हामीले योजनाबद्ध ढङ्गले अगाडि बढाउने कुरामा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ, किनकि हामी मिसन 84को तयारी गरिरहेका छौँ, त्यो पक्षमा तपाईँहरूको ध्यान जानुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर जब हामी वडा अधिवेशनमा जान खोज्दछौँ, वडाहरू भनेका चाहिँ एक प्रकारले भन्नुहुन्छ भने सेवा प्रवाहका महत्त्वपूर्ण माध्यमहरू। वडामा हाम्रो काम कमजोर हुनुको अर्थ के हो त भन्दाखेरि पालिकामा हामी सफल हुने कुरामा चुनौती उत्पन्न हुन्छ। किनकि सेवा प्रवाह गर्ने कुरामा हाम्रो नेतृत्व भयो भने त्यसले सबै तहका निर्वाचनहरूलाई सकारात्मक रूपमा प्रभाव पार्ने काम गर्दछ। जनतासँग प्रत्यक्ष सम्पर्क र सम्बन्ध हुने क्षेत्र कुन हो त भन्दाखेरि वडाहरू नै हुन्। वडाहरू जनसम्पर्कका हिसाबले अत्यन्त महत्त्वपूर्ण राजकीय कामका क्षेत्र हुन्। त्यो राजकीय कामको क्षेत्रमा नेतृत्व गर्नका लागि वडाको पार्टी काम प्रभावकारी हुनुपर्दछ। तर गण्डकी प्रदेशले वडा तहको अधिवेशनहरूकै सन्दर्भको कुराकानी गर्दाखेरि पनि अझै 80भन्दा माथिको सङ्ख्यामा वडाहरूमा वडा अधिवेशन गर्न बाँकी छ भन्ने कुराको रिपोर्ट अध्यक्ष कमिटीले सुनाइरहँदा कुन कुन जिल्लामा कति बाँकी छ भन्ने कुरा पनि उहाँले बताइसकेपछि मलाई लाग्दछ अब सम्बन्धित जिल्लाको नेतृत्वले कहाँ कमी रह्यो भन्ने कुराका सन्दर्भका बारेमा आत्मसमीक्षा गर्नु र त्यसका आधारमा भविष्यको कार्ययोजना बनाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामीले एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने कुराका सन्दर्भमा, निर्णायक शक्ति निर्माण गर्ने कुराका सन्दर्भमा जनताको आधारभूत तहमा पार्टीलाई पुर्याउने कुरा गरिरहेका छौँ। पहिले पहिले हामीमा कस्तो हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ यो तहका नेताहरू हामी थोरै थियौँ, तर जनतासँगको हाम्रो सम्बन्ध चाहिँ जीवित थियो, जीवन्त थियो। नेता कम थियौँ, जनतासँगको सम्बन्ध चाहिँ जीवन्त थियो। अहिले हामी नेता धेरै भएका छौँ, जनतासँगको जीवन्त सम्बन्ध चाहिँ कमजोर भएको छ। त्यस अर्थमा हामीले वडा केन्द्रित अभियान अथवा जरा केन्द्रित अभियान भनेर चाहिँ अगाडि बढाउन खोजेको विषय के हो त भन्दाखेरि जनतासँगको सम्बन्धलाई जोड दिने हो भने मात्रै हामी पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन सक्दछौँ। त्यो हिसाबले हामी तल जान सकेका छौँ कि छैनौँ भन्ने कुराका सन्दर्भका बारेमा तलबाट रिपोर्ट नआएरै होला भन्ने मलाई लाग्दछ। अध्यक्ष कमिटीले पनि टोल कमिटीका सन्दर्भका बारेमा खासै उल्लेख गर्न रुचाउनु भएन, किनकि हाम्रो चाहिँ तल हामीले काम गरेका छैनौँ होला, काम नगरेपछि त्यहाँ चाहिँ रिपोर्ट पनि हाम्रो अमूर्त खालको हुन्छ, लगभग यति भन्ने टाइपको हुन्छ। काम गरेकाले ठोस कुरा गर्छ, काम नगरेकाले के गर्छ भन्दाखेरि लगभग यति भएको छ काम भन्ने खालको चलन छ। केन्द्रमा पनि हामीले चाहिँ त्यही भावना आधारित भएर चाहिँ लगभग 50% टोल कमिटीहरू गठन भएको छन् भनेका छौँ। किनकि तलको रिपोर्ट चाहिँ जुन रूपमा आउनु पर्दथ्यो नआएपछि चाहिँ हामी मोटामोटी कुरा गर्नुपर्ने ठाउँमा छौँ, किनकि हामी अझै आधारभूत तहमा जान सकेका छैनौँ। त्यस अर्थमा हाम्रो कमी कहाँ छ भन्दाखेरि यो ठाउँमा छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। पार्टी निर्माणका सन्दर्भमा अब हामी अध्यक्ष कमिटीले प्रस्तुत गरिरहँदाखेरि चाहिँ यसपटक हामी विगतको वार्षिक कार्ययोजनाको समीक्षा गर्छौँ, आगामी दिनका लागि कार्ययोजना बनाउँछौँ भनिरहेका बेलामा यसको जगमा उभिएर चाहिँ पार्टी कामलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा तपाईँहरूले छलफल गर्नुपर्दछ, त्यसका आधारमा कमिटीहरू अगाडि बढ्नुपर्दछ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर पार्टी कामलाई प्रभावकारी बनाउने कुराका सन्दर्भका बारेमा पार्टीले एउटा रणनीतिक योजना बनायो। पार्टीको सङ्गठित सदस्यताका सन्दर्भमा के भन्यो त भन्दाखेरि चाहिँ कुल मतदाताको 6% पार्टी सदस्यता पुर्याउने भन्यो र हरेक वडामा कुल मतदाताको 3% न्यूनतम पुर्याउनै पर्दछ भन्यो। त्यसअनुसार योजना बनाएर पार्टी सदस्यता विस्तारको काम गर्नुपर्दछ। यद्यपि त्यो विस्तार विधानको मापदण्ड अन्तर्गत हुनुपर्दछ भनेर भन्यो। तर सदस्यता नवीकरण र विस्तारका सन्दर्भको हाम्रो योजना गण्डकी प्रदेशका हकमा कस्तो रह्यो भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि गण्डकी प्रदेश पार्टीको सङ्गठनात्मक क्षेत्रमा र राजनीतिक क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण कामको क्षेत्र हो। नेकपा कालदेखि नै यो क्षेत्र चाहिँ नेकपाको कामको एउटा महत्त्वपूर्ण क्षेत्रका रूपमा रहँदै आएको छ। हाम्रो पार्टी पुनर्गठन पछाडि त मालेकालदेखि नै गण्डकी क्षेत्र पार्टी कामको एउटा महत्त्वपूर्ण क्षेत्र, आन्दोलनको केन्द्रका रूपमा भूमिका निर्वाह गरिरहेको ऐतिहासिक थलो पनि हो। तर सदस्यता नवीकरण र विस्तारका दृष्टिकोणले हाम्रो प्रगति के भयो भन्ने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि कमिटीले रिपोर्ट गर्नुभयो, केही जिल्लाहरूमा चाहिँ सदस्यता विस्तार गर्न सकिएन, सदस्यता पहिलेको तुलनामा घट्यो। समष्टिगत रूपमा सदस्यता बढेको छ, तर केही जिल्लाकाहरूमा सदस्यता पहिलेको तुलनामा घटेको छ भन्नुभयो। मलाई लाग्छ 3-4वटा जिल्लामा सदस्यता घटेको रिपोर्ट गर्नुभएको छ। कमिटीले सम्बन्धित जिल्लाका कमिटीले कुन जिल्लामा घट्यो भनेर सम्झिसक्नु भएको छ भन्ने मलाई लाग्छ, होइन? मैले मोटामोटी सम्झेका हिसाबले भन्ने हो भने म्याग्दीमा घटेछ, गोर्खामा घटेछ, नवलपुरमा घटेछ, त्यसपछि मुस्ताङमा घटेछ। अध्यक्ष कमिटीले सुनाएको रिपोर्टका आधारमा मैले पुनः तपाईँहरूलाई सम्झना गराउँदाखेरि कहाँ कहाँ घट्यो भन्दाखेरि यी जिल्लाहरूमा सदस्यता घट्न पुग्यो। जबकि हाम्रो लक्ष्य के हुनुपर्दछ भन्ने कुराका सन्दर्भमा पार्टीले स्पष्ट रूपमा दिशानिर्देश गरेकै छ। अर्को एउटा पक्ष मैले कमिटीका बिचमा होला यहाँको सदस्यता नवीकरण र चाहिँ विस्तारका सन्दर्भका बारेमा विधानको मापदण्डलाई बढी ख्याल गर्ने काम भएको होला भन्ने म ठान्दछु। त्यस अर्थमा अन्य प्रश्न चाहिँ विस्तार भएन होला, यसलाई पोजिटिभ रूपमा लिने हो भने। तर अहिले चाहिँ पार्टीको महत्त्वपूर्ण कामको क्षेत्रमा सदस्यताका हिसाबले हेर्नुहुन्छ भने कस्तो अवस्थामा हामी गण्डकी रह्यौँ भन्ने कुराको सन्दर्भमा अहिलेसम्मको प्रारम्भिक आँकडाका हिसाबले भन्नुहुन्छ भने 7वटा प्रदेशहरूमध्ये हामी अहिले छैटौँ पोजिसनमा छौँ, पाँचौँ छैटौँ पोजिसनमा। अब हामीभन्दा गण्डकीभन्दा तल चाहिँ सम्भवतः कर्णाली प्रदेश मात्रै हो कि जस्तो लाग्छ। अरू सबै प्रदेशको सदस्यता चाहिँ गण्डकी प्रदेशभन्दा माथि छ। मैले चाहिँ मोटामोटी रिपोर्टलाई सम्झेसम्म त्यो खालको अवस्था छ। त्यस अर्थमा कमरेडको यति ठुलो सङ्ख्याले पार्टी राजनीतिलाई विस्तार गर्ने कुराका सन्दर्भमा अझै यथोचित ध्यान पुग्न सकेका छैन भन्ने मलाई लाग्छ। त्यस अर्थमा अब हामीले बनाइरहेको कार्ययोजनाका सन्दर्भमा कुराकानी गर्दाखेरि यो पक्षलाई कमरेडहरूले हृदयङ्गम गर्नुपर्दछ। त्यस अर्थमा आफ्नो आफ्नो कार्यक्षेत्रमा कसरी कामलाई प्रभावकारी बनाउने भन्ने कुराका सन्दर्भमा ध्यान दिनुपर्दछ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ खास गरी नेकपाको विभाजन वा एक प्रकारले भने पार्टी विभाजनको सबभन्दा कम असर परेको क्षेत्र कुन हो भनेर भन्दाखेरि चाहिँ गण्डकी प्रदेश नै। प्रदेश सभामा त सायद कोही पनि गएन, शून्य प्रभाव, अर्थात् पार्टी विभाजनको कुनै असर परेन। तर जब स्थानीय चुनाव र आम चुनाव भयो त्यहाँ चाहिँ फेरि विभाजनको असर चाहिँ अन्य प्रदेशको तुलनामा परिणाममा चाहिँ असर परेको प्रदेशका रूपमा गण्डकी प्रदेश हो। अब अहिले हामीले सङ्घीय संसदमा हाम्रो प्रतिनिधित्वको हिसाबले भन्नुहुन्छ भने गण्डकी प्रदेश चाहिँ यद्यपि अरू ठाउँको तुलनामा राम्रै छ भन्नुपर्छ फेरि, किनकि सबभन्दा अनुकूल परिणाम कहाँको रह्यो भन्दाखेरि कोशी प्रदेशको रह्यो प्रतिकूलताका बावजुद। त्यसपछिको राम्रो परिणाम कहाँ रह्यो भन्दाखेरि लुम्बिनीको रह्यो। त्यसपछिको कहाँको परिणाम रह्यो भन्दाखेरि मध्य प्रदेशको रह्यो। त्यसपछिको कहाँको परिणाम रह्यो भन्दाखेरि चाहिँ गण्डकी प्रदेशको रह्यो। अर्थात् कम क्षति पुगेको प्रदेशमा परिणाममा फेरि क्षति ज्यादा देखियो। त्यस अर्थमा हामीले वस्तुनिष्ठ हिसाबले गण्डकीको कामलाई के कुरामा केन्द्रित गर्नुपर्दछ भन्ने कुराका सन्दर्भका बारेमा यो पक्षलाई हृदयङ्गम गर्नुपर्दछ भन्ने कुरा म गमनका बिचमा राख्न चाहन्छु, किनकि हामीले 74को निर्वाचनमा फेरि गण्डकी प्रदेश उल्लेख्य सफलता हासिल गर्ने प्रदेशको रूपमा थियो। फेरि अर्को कोणबाट हेर्ने हो भने जब हामी 74को निर्वाचनको कुराकानी गर्दछौँ, 74को निर्वाचनमा गण्डकी प्रदेश अन्य प्रदेशहरूको तुलनामा सफलता हासिल गर्ने प्रदेशका रूपमा रहेको थियो। त्यस अर्थमा हामी पछिल्लो समय हामीले के लुज गऱ्यौँ भन्ने कुराको विवेचना गर्नुपर्दछ र त्यसलाई कसरी रिकभर गर्ने भन्ने कुराका सन्दर्भमा गभर्मेन्टको चाहिँ योजनाबद्ध पहल हुनुपर्दछ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। पछिल्लो समय हामीले सङ्घीय निर्वाचनका हिसाबले भन्ने हो भने 5वटा निर्वाचन क्षेत्रमा सफलता हासिल गऱ्यौँ। त्यसमा 3वटा त कास्कीमै रह्यो जस्तो लाग्दछ, त्यसपछि लमजुङ र पर्वतमा हामीले सफलता हासिल गऱ्यौँ, अन्यत्र हामीले सफलता हासिल गर्न सकेनौँ। यो हिसाबले हेर्दाखेरि अब हामीले हाम्रो कामलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भमा यिनै तथ्यहरूले हामीलाई अगाडि बढ्नका लागि तयारी गर्ने कुराको आधार प्रदान गर्दछन् भन्ने कुरा म गभर्मेन्टका बिचमा राख्न चाहन्छु। अब हामी वार्षिक आयोजना बनाउने कुरा गरिरहेका छौँ भने यो जगमा हामीले आफ्नो कुरालाई व्यवस्थित गर्नुपर्दछ भन्ने कुरा पनि गभर्मेन्टका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी हामीले गएका 3वटा उपचुनावहरू चाहिँ हामीले सामना गऱ्यौँ। 78 के अरे 79को निर्वाचन पछाडि 3वटा उपनिर्वाचनहरू सामना गऱ्यौँ। 3वटा उपनिर्वाचनमध्ये पहिलो उपनिर्वाचन हाम्रा लागि प्रतिकूल रह्यो। त्यो उपनिर्वाचन दुईवटा प्रतिनिधि सभाको निर्वाचनका रूपमा आयोजना गरिएको थियो। चितवन र तनहुँ उपनिर्वाचनका क्षेत्रहरू थिए। ती दुवै निर्वाचनमा हामीले चाहिँ पहिलेको तुलनामा उल्लेख्य मात्रामा जनमत गुमायौँ। त्यस पछाडिको अर्को उपनिर्वाचन एउटा प्रतिनिधि सभाको अर्को प्रदेश सभाको उपनिर्वाचन रह्यो। इलाममा प्रतिनिधि सभाको, बझाङमा प्रदेश सभाको उपनिर्वाचन रह्यो, जहाँ हामीले दुवै उपनिर्वाचनमा राम्रो मतका साथ विजय हासिल गर्यौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ आम निर्वाचनले उत्पन्न गरेको निराशाको प्रभाव पहिलो उपनिर्वाचनमा देखियो र हाम्रो गतिविधिका कारणले गर्दाखेरि हामी दोस्रो उपनिर्वाचनमा हामीले राम्रो परिणाम प्राप्त गर्न सफल भयौँ। पार्टीको मनोविज्ञानलाई हामीले एक हदसम्म सुधार गर्न सफल भएको देखिन्छ। तर तेस्रो उपनिर्वाचनमा आइपुग्दा जो स्थानीय तहको उपनिर्वाचन हामीले सामना गऱ्यौँ, त्यो स्थानीय तहको उपनिर्वाचनको परिणाम कस्तो रह्यो त भन्दाखेरि विगतको तुलनामा उपलब्धिपूर्ण रह्यो। विगतमा हामीले प्राप्त गरेको जनमतमा पनि वृद्धि भयो, तर कुल सङ्ख्यामा जति सङ्ख्यामा निर्वाचन भएको थियो त्यो सङ्ख्याको अनुपातमा हामीले प्राप्त गर्ने हिस्सेदारी चाहिँ जुन मात्रामा बढ्नु पर्दथ्यो बढ्न सकेन। अर्थात् हामीले गुमाएका 7वटा वडाको निर्वाचनमा हामीले एकजना प्रमुख, एकजना उपप्रमुख सहित 8 सिटमा विजय हासिल गर्यौँ। वडाध्यक्षका ठाउँमा प्रमुख र उपप्रमुख पनि हामीले जित्यौँ। त्यस अर्थमा परिणामका हिसाबले गर्दाखेरि पहिलेभन्दा राम्रो भयो। नयाँ भनिनेहरू पहिलो निर्वाचनमा, पहिलो उपनिर्वाचनमा नयाँ भनिनेहरूले आफ्नो प्रभाव र वर्चस्व देखाउन सके। दोस्रो र तेस्रो उपनिर्वाचनमा आइपुग्दाखेरि नयाँ भनिनेहरू चाहिँ जनमतबाट एक प्रकारले तिरस्कृत भएको देखियो। दोस्रो तेस्रोमा आउँदाखेरि नयाँ भनिनेहरूको चाहिँ भूमिका नेपाली राजनीतिमा खासै देखिएन। तर बेला बखत वैकल्पिक राजनीतिका चर्चा परिचर्चा हुने गर्दछन्। जनमतले नयाँलाई क्रमशः अस्वीकार गर्दै गरेका देखिन्छ। परिणामका हिसाबले भन्नुहुन्छ भने, तर राजनीतिक प्रोपागन्डाका हिसाबले अहिले पनि उनीहरू अगाडि नै छन्। अब आजभोलि त 27-28 लाख जनताले हस्ताक्षर गरिसके भन्ने एक प्रकारको प्रचार चलाइरहेकै छन्।
तर जनमतका दृष्टिकोणले भन्ने हो भने फेरि पुराना राजनीतिक पार्टीहरूलाई नै, राष्ट्रिय पार्टीहरूलाई नै जनताले खोजेको देखिन्छ। तर एउटा ध्यान दिनुपर्ने पक्ष चाहिँ के देखिन्छ भन्दाखेरि खास गरी हामीले जितेका 7वटा वडाहरूमध्ये 6वटा वडा जहाँ जितेका थियौँ त्यहाँ हामीले पुनः जित्न सकेनौँ, नयाँ ठाउँमा जित्यौँ। एउटा मात्रै वडा हामीले पुनः विजय हासिल गर्ने काम गर्यौँ। यसले के देखिन्छ भनेर भन्दाखेरि मैले तपाईँहरूका बिचमा राख्न खोजेको पक्ष के हो भन्दाखेरि यो विषयबाट हामीले के शिक्षा लिने भन्दाखेरि निर्वाचित जनप्रतिनिधिमूलक निकायको काममा विशेष ध्यान दिनुपर्दछ भन्ने कुराको शिक्षा हामीले गएको उपनिर्वाचनका माध्यमबाट प्राप्त गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब समस्या एउटा दुईटा सिटले पार्ने समस्या कस्तो हुँदो रहेछ भन्ने कुराका सन्दर्भमा गण्डकी आफैमा एउटा दृष्टान्त छ भन्ने मलाई लाग्दछ। पहिले नेकपा विघटन भइसकेपछि कमरेड पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्रीका रूपमा कायम रहनका लागि राष्ट्रिय जनमोर्चाको सहयोग लिनुपर्ने स्थिति उत्पन्न भयो, जबकि राष्ट्रिय जनमोर्चाको 3 सिट थियो जस्तो लाग्छ, 2 सिट भए पुग्दथ्यो। नेकपा एमालेको 2 सिट प्लस भइदिएको भए कसैको पनि सहयोग लिनु पर्दैन थियो, हामी सजिलै सरकारलाई निरन्तरता दिन सक्ने अवस्था थियो। तर हामीले 2 सिट गुमाउँदाको परिणाम सङ्घीयता कार्यान्वयनका सन्दर्भमा अत्यन्त सफल ठानिएको नेतृत्वलाई निरन्तरता दिन सकेनौँ। अहिले पनि सङ्घीयता कार्यान्वयनका सन्दर्भको कुराकानी गर्ने हो भने हरेकले सम्झिने दुईटा प्रदेश र दुईटा प्रदेशका मुख्यमन्त्री लुम्बिनी र गण्डकीले जुन हिसाबले काम गरेका थिए भन्दछन्, राम्रो काम गर्दा गर्दै पनि हामीले ती दुवै सरकारलाई जोगाउन सकेन। किन सकेनौँ भन्दाखेरि एक दुईवटा सिटको कमीले, अर्थात् एक सिट तल हुँदाखेरि प्रतिपक्ष, एक सिट प्लस हुँदाखेरि सत्ता पक्ष, यस्तो हुँदो रहेछ। त्यस अर्थमा जब हामी संसदीय राजनीतिमा सामेल हुन्छौँ भने एक सिटको कति मूल्य छ भन्ने कुरालाई बुझ्नुपर्दछ। पछिल्लो समय कमरेड खगराज अधिकारीको नेतृत्वको सरकार जोगाउनका लागि एकजना यस्तो पात्र निर्णायक बनिदियो है। तपाईँ हामी सबै भुक्तभोगी छौँ। त्यस अर्थमा भोलिका दिनहरूमा हामी राजनीतिक स्थायित्वको कुरा गर्दछौँ भने केन्द्रको राजनीति मात्रै स्थायित्व कायम गरेर हुँदैन, त्यो स्थायित्व प्रदेशमा पनि कायम गर्नुपर्दछ, त्यो नेतृत्व पालिकामा पनि कायम गर्नुपर्दछ। पालिकाकै सन्दर्भमा कुराकानी गर्ने कतिपय पालिकाहरूमा नेतृत्व त छ, तर चाहिँ सभामा वा कार्यपालिकामा बहुमत नभएका कारणले गर्दाखेरि काम गर्न गाह्रो भयो भन्ने गुनासाहरू पनि हामी सुन्ने गर्दछौँ। त्यस अर्थमा हामीले मिसन 84को तयारी गरिरहँदाखेरि यो सबै पक्षलाई ध्यान दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिच राख्न चाहन्छु। अर्कोतर्फ हामीले सङ्घीयताका प्रबन्धहरू गरिरहँदाखेरि चाहिँ समावेशिताका सन्दर्भमा जुन प्रकारको नीति अवलम्बन गऱ्यौँ, कतिपय ठाउँहरूमा कस्तो समस्या देखिन्छ भन्दाखेरि उम्मेदवारी दर्ता गर्ने बेलामा भौगोलिक सन्तुलन मिलाउनका लागि एक प्रकारले दलित महिलाको उम्मेदवारी दिने सन्दर्भमा पार्टी सदस्य र समर्थकै फेला पर्ने। तपाईँहरूले पनि धेरै ठाउँ त्यस प्रकारको समस्या बेहोर्नु भयो होला भन्ने मलाई लागेको छ। यो त पहिलेदेखि काम गर्दै गयो भने आखिर चुनाव आउँदाखेरि उम्मेदवार चाहिन्छ भन्ने त थाहा छँदैछ। त्यो टिकट वितरण गर्ने बेलामा मात्रै खोज्ने चिज हो र पार्टी काम गर्ने बेलामा व्यवस्थित योजनाका साथ काम गर्यो भने त्यस प्रकृतिको समस्या आउँदैन भन्ने कुरा बुझ्नु पर्यो। तर हामीले कामलाई योजनाबद्ध नबनाउँदाखेरि के भइदिन्छ भन्दाखेरि कहिलेकाहीँ वडाका 5जना वडाध्यक्ष र चाहिँ 4जना सदस्यहरू एउटै भूगोलमा रहने, अर्को भूगोल खाली हुने स्थिति देखिने गरेको छ, जसले गर्दाखेरि जनमत निर्माण गर्ने कुरामा, विजय हासिल गर्ने कुरामा समस्या हुने गरेको छ। त्यस अर्थमा अहिले पार्टीले जुन कुराको पैरवी गरिरहेको छ, यसरी अगाडि बढ्नु पर्दछ भनेर योजना दिइरहेका छ, त्यो चिजलाई त्यही गम्भीरतापूर्वक लिएनौँ भने के हुँदछ भनेर भन्दाखेरि परिणाममा हामीले फेरि जसरी उपलब्धि हासिल गर्नुपर्ने हो गर्न सक्दैनौँ भन्ने कुरालाई बुझेर चाहिँ कमरेडले अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर पछिल्लो समय हाम्रा कामका सन्दर्भका बारेमा समस्या के हुने गरेको छ भनेर भन्दाखेरि पछिल्लो समय त अब एक प्रकारको समस्या बिस्तारै हल भए देख्छु म चाहिँ। एउटा समय थियो अधिवेशनहरू लामो समय आयोजनै नहुने, एक प्रकारले पुनर्गठनको प्रक्रियाबाट गुज्रने यो खालको समस्याबाट पनि हामी गुज्र्यौँ। वास्तवमा नेकपा काल भनेको हाम्रो सङ्गठनात्मक जीवनलाई अस्तव्यस्त बनाउने काल पनि भयो। हाम्रो पार्टीको एउटा व्यवस्थित सङ्गठनात्मक प्रणाली कति बेला खलबलियो भनेर भन्दाखेरि नेकपा कालमै खलबलियो। त्यसलाई हामी बिस्तारै व्यवस्थित गर्ने प्रयत्न गरिराखेका छौँ। अझै पुरानो स्पिडमा चाहिँ फर्किएको छैन। जसको अहिले हाम्रो अवस्था के छ भनेर भन्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, अधिवेशनहरू आयोजना गर्ने, भेला बैठक आयोजना गर्ने र त्यो भेला बैठकमा सहभागिताको कुरा आदि इत्यादि हेर्ने हो भने पहिलेभन्दा धेरै सुध्रिएको छ। तर एउटा चिजमा हामी अझै पुरानो ठाउँमा फर्किन सकेका छौँ। त्यो भनेको के हो त भन्दाखेरि यत्रा व्यक्तिहरू सामेल भएको सङ्गठनले जनतालाई अपिल गरेर एक ठाउँ जुटाउन सकेका छैन। पहिलेको तुलनामा हाम्रा चाहिँ जनसभाहरू, जनभेलाहरू कमजोर छ। यसले के बताउँछ भन्दाखेरि गतिविधि त गरिराखेका छौँ, तर जनतासँग हामी जोडिने कुरा चाहिँ पछिल्लो समय कम भएको छ। त्यस अर्थमा हाम्रो परिणाम किन कम भयो भन्ने कुरा त त्यसैले बताउँछ, किनकि निर्णायक तत्त्व के हो त भनेर भन्दाखेरि सचेत र सङ्गठित कार्यकर्ता मात्रै लोकतन्त्रका निर्णायक पक्ष होइन। निर्णायक पक्ष त अन्त्यमा गएर त जनता नै हो, जनमत नै हो। बहुसङ्ख्याको समर्थन प्राप्त गर्न सकिएन भने परिणाम प्राप्त गर्न सकिँदैन। त्यस अर्थमा जनतासँगको सम्बन्धलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा यो सङ्गठनात्मक जीवनको अतिरिक्त चाहिने कुरा के रहेछ भनेर भन्दाखेरि एउटा त पार्टी कार्यालय व्यवस्थित गर्ने, किनभने जनताले सजिलै खोज्न सक्ने ठाउँ कुन हो त भन्दाखेरि समस्या परेका बेला पार्टी कार्यालय खोजेर चाहिँ पार्टी कार्यालयमा आफ्ना कुराहरू राख्न चाहन्छ। जुन ठाउँमा पार्टी कार्यालय व्यवस्थित छ त्यहाँ जनतासँगको सम्बन्ध तुलनात्मक हिसाबले राम्रो हुन्छ। त्यही भएर हामीले पछिल्लो समय के भन्दै गरेका छौँ भनेर भन्दाखेरि वडा तहसम्म जनसम्पर्कका लागि कार्यालयलाई व्यवस्थित गर्नु। प्रदेश जिल्लामा त जिल्लाका आफ्नै भवनहरू निर्माण गरिसकेका छन्, प्रदेशमा बाँकी छ जुन गर्ने योजना बनाउँदै हुनुहुन्छ। तर अब हाम्रो सङ्घीय संरचनाका हिसाबले भन्ने हो भने पालिका आफैमा सरकारका रूपमा छ, त्यसलाई पनि हामीले पार्टी कामको एउटा महत्त्वपूर्ण थलोका रूपमा व्यवस्थित गर्नु जरुरी छ। त्यसमाथि वडाहरू जनसेवाको मुख्य थलोका रूपमा छन्, वडाहरूलाई व्यवस्थित गर्नु जरुरी छ, किनकि राज्यका सेवाहरू प्राप्त गर्नका लागि जनताहरू सबभन्दा धेरै बाध्यात्मक रूपमा आउने ठाउँ कहाँ हो त भन्दाखेरि चाहिँ वडा कार्यालय नै हो, जहाँ आफ्नो कामका लागि जनताहरू वडामा आउने गर्दछन्। त्यो ठाउँमा पार्टी उपस्थित भयो भने जनतासँग नियमित सम्पर्क र सम्बन्ध कायम हुन्छ। अस्वाभाविक रूपमा हामी वडा तहसम्म पार्टी कार्यालय निर्माण गर्न नसकौँला, किनकि हाम्रा साधन स्रोतहरूले त्यो सामर्थ्य अझै हाम्रो बन्न सकेका छैन। तर म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि सम्पर्क थलोहरू हामी बनाउन सक्नेछौँ। नियमित रूपमा जुट्ने, कुन ठाउँमा जुट्ने, कसको घरमा जुट्ने वा कसको पसलमा जुट्ने, अर्थात् एमालेका नेता कार्यकर्ता फुर्सद भयो भने कहाँ जुट्ने भन्ने खालको एउटा जुट्ने थलो बनायो भने पनि स्थानीय जनता त्यहीँ आउँछ, स्थानीय जनतासँगको संवाद त्यहीँ हुन थाल्दछ। त्यो हिसाबले हामीले योजना बनाएर अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वार्षिक कार्ययोजना बनाइरहँदाखेरि त्यो पक्षलाई कमिटीले यथोचित रूपमा ध्यान दिनुहुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जनताका समस्याहरू र सरोकारका विषयहरूमा पार्टीको चासो र सरोकार पहिले जस्तो थियो त्यो रूपमा हामी अगाडि बढ्न सकेका छैनौँ। आजभोलि कस्तो छ भन्दाखेरि अन्यायमा परेका, दमनमा परेका, उत्पीडनमा परेका, विवाद विभेदमा परेका मान्छेहरू पार्टीका कार्यालयमा आउनु वा नेतालाई भेट्नुभन्दा सञ्चार माध्यममा जाने प्रवृत्ति बढेको छ। अर्थात् हामीभन्दा शक्तिशाली कुन हुन थाल्यो त भन्दाखेरि राजनीतिभन्दा शक्तिशाली सञ्चार माध्यम हुन थाल्यो। किनकि हाम्रो सक्रियता घटेपछि सञ्चार माध्यमले त्यो ठाउँ लिन थाल्यो। त्यस अर्थमा जनसेवाको सबभन्दा महत्त्वपूर्ण थलो भनेको राजनीतिक पार्टीहरू र कार्यकर्ताहरू हुन् भन्ने कुरालाई हामीले पुनर्स्थापित गर्नु जरुरी छ। त्यस अर्थमा हामीले मिसन 84को कुरा गरिरहँदा, निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा गरिरहँदाखेरि जनसम्बन्धलाई कसरी बलियो बनाउने भन्ने कुराका सन्दर्भमा यो पक्षलाई विशेष ध्यान दिनुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ अबको हाम्रो राजनीतिको यात्रा विकास र समृद्धिसँग जोडिएको छ। आर्थिक सामाजिक विकास र समृद्धिको यात्रा अबको राजनीतिको मुख्य विषय हो। तर हामी अझै पनि के कुराबाट बढी निर्देशित भइरहेका छौँ भन्दाखेरि हाम्रो समाजै त्यसै प्रकारले निर्देशित भइरहेको छ। अहिले पनि पोलिटिकल कन्फ्लिक्टका कुरा भयो भने सबैका कान खडा हुन्छन्, चासोका साथ सुन्ने कुरा हुन्छ। जब विकास र समृद्धिका कुरा हुन्छन्, अर्थ राजनीतिका कुराहरू हुने गर्दछन्, सामाजिक रूपान्तरणका कुराहरू हुने गर्दछन्, त्यो चाहिँ हामी खास मान्छेको जिम्मा जस्तो ठान्दछौँ। महिला समानताको कुरा गऱ्यो भने यो अनेकौँको जिम्मा, जातीय समानताको कुरा गऱ्यो भने यो त मुक्ति समाजको जिम्मा, किसानको अधिकारको कुरा गऱ्यो भने त यो त किसान महासङ्घको जिम्मा भनेर चाहिँ सबै विषयलाई हामी समुदायमा केन्द्रित गरिदिन्छौँ। त्यसपछि पार्टीले गर्नुपर्ने काम के बाँकी रहन्छ भन्दाखेरि चाहिँ राजनीतिक भाषण। तर जनताका सरोकार त त्योभन्दा पर पुगिसक्यो, किनकि आज हामीलाई व्यवस्था बदल्नु छैन। राजनीतिक परिवर्तनको एजेन्डा हामीले पुरा गरिसकेका छौँ। त्यस अर्थमा समाज परिवर्तनका एजेन्डाहरू, समाज रूपान्तरणका एजेन्डाहरू राजनीतिक पार्टीका नेता र कार्यकर्ताहरूका सरोकारका विषय बनाउने कुरा अब हाम्रा भेला बैठकहरूमा हामीले के गर्ने भन्ने कुराका सन्दर्भमा अन्यलता हामीले देखायौँ भने हामी प्रभावकारी हुन सक्दैनौँ। त्यस अर्थमा अब हामीले के गर्नुपर्दछ, प्रदेश कमिटीले गण्डकी प्रदेशको समृद्धिको गुरु योजना निर्माण गर्ने र त्यसका आधारमा गण्डकीको चुनावी क्याम्पेनको नेतृत्व गर्ने र गण्डकीमा बन्ने सरकारलाई त्यो नीतिका आधारमा निर्देशित गर्ने, सञ्चालित गर्ने सामर्थ्य राख्नुपर्दछ। त्यो सामर्थ्य त्यति बेला प्राप्त हुन्छ जति बेला हामी योजनाबद्ध तयारी गरेका हुन्छौँ, योजना बनाएका हुन्छौँ। त्यस अर्थमा कस्तो गण्डकी प्रदेश निर्माण गर्ने भन्ने कुरा, कस्तो देश बनाउने कुरा केन्द्रीय पार्टीले सोच्दछ, कस्तो गण्डकी बनाउने कुरा चाहिँ गण्डकी प्रदेश कमिटीले सोच्नु पर्दछ। त्यस हिसाबले गण्डकी प्रदेशका बैठकहरूमा स्वाभाविक रूपमा तपाईँहरूको चासो र छलफलको विषय गण्डकी प्रदेशको समग्र विकास, आर्थिक सामाजिक विकास र सामर्थ्य निर्माण गर्ने कुरामा अब केन्द्रित हुनुपर्दछ। पुरानै तरिकाका कुराहरूले मात्रै हाम्रो राजनीतिक भविष्य चाहिँ बलियो हुन सक्दैन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यही हिसाबले जिल्लाका हकमा, त्यही हिसाबले पालिकाका हकमा, त्यही हिसाबले वडाका हकमा हामीले योजना बनाएर अगाडि बढ्ने कोसिस गर्नुपर्दछ। अझ म चाहिँ के भन्दछु भन्दाखेरि पालिकाहरूले बनाएका टोल विकास संस्था जसका माध्यमबाट टोलहरूको विकासको काम हुने गर्दछ, ती संस्थाहरूको नेतृत्व पार्टीले गर्ने गरी टोल कमिटीहरू बनेको हुनुपर्दछ। त्यसर्थ टोल कमिटी पनि आफैमा विकासको इकाइ हो, राजनीतिको आधार त हुँदै हो, आर्थिक सामाजिक विकासको महत्त्वपूर्ण इकाइ पनि हो टोल कमिटी भन्ने खालको कुरालाई हामीले बुझ्नुपर्दछ। त्यसअनुसार पार्टी पङ्क्तिको परिचालनको योजना बनाउनु पर्दछ भन्ने कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब एउटा विषयमा कमरेडका बिचमा छलफल गर्न चाहन्छु। गण्डकी त्यसको दृष्टान्त बनोस् भन्ने चाहन्छु। गण्डकीका पालिकाहरूले जहाँ पार्टी कार्यकर्ताको बाक्लो उपस्थिति छ, पार्टी कार्यकर्तालाई परिचालित गरिकन हरेक पालिकामा एउटा नमुना उत्पादन इकाइ निर्माण गरिकन त्यसका माध्यमबाट पार्टीका लागि आर्जन पनि गर्ने र समाजका लागि यो ठाउँमा कुन प्रकारको उत्पादन व्यावसायिक रूपमा अगाडि बढ्न सक्दछ भन्ने कुराको सन्देश सम्प्रेषण गर्ने कामको नेतृत्व गर्यो भने पार्टी कार्यकर्ताहरू चाहिँ खाली बस्नु पर्दैन। अर्थात् समाजलाई बदल्ने माध्यम के हो त भन्दाखेरि उनीहरूले जानेको ज्ञान र सिपलाई उत्पादनका माध्यमबाट समाजमा ट्रान्सफर गर्ने प्रकारको एउटा सामूहिक परियोजना हामी श्रम त गरिरहेकै छौँ, त्यसलाई एउटा कलेक्टिभ परियोजनामा अझ गण्डकी जस्तो प्रदेशको कुराकानी गर्ने हो भने निश्चित समयमा श्रम गर्यो भने पनि नियमित रूपमा उत्पादन दिने खालको चाहिँ बागवानीका परियोजनाहरूमा लिजमा जमिन प्राप्त गरेर भए पनि त्यस प्रकारको परियोजना चाहिँ सञ्चालन गर्ने हो भने पार्टी पनि सम्पन्न हुने र पार्टीसँग जनता पनि जोडिने कुराको आधार तयार हुन सक्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि गण्डकी प्रदेश कमिटीले आर्थिक विकास र समृद्धिका सन्दर्भका बारेमा नयाँ ढङ्गले नेतृत्व गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। किनकि पुरानै तरिकाबाट मात्रै हामीले राजनीतिका कुराहरू गरेर जनतालाई आफ्नो वरिपरि बोधबद्ध गर्न सक्दैनौँ। अब नयाँ तरिकाबाट हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा पनि म कमिटीका बिचमा राख्न चाहन्छु। अब जहाँसम्म आजको बैठकको एउटा सन्दर्भ, त्यसको महत्त्व, पार्टीले आयोजना गर्न लागिरहेको भदौ 20, 21, 22 गते आयोजना गर्न लागिरहेको विधान अधिवेशन र त्यससँग जोडिएको पार्टीको सरोकारको विषय मलाई लाग्दछ। अब यो बैठकमा तपाईँहरूले महाधिवेशनको विधान संशोधन प्रस्ताव जुन प्राप्त भएको छ त्यसका सन्दर्भका बारेमा कमिटीभित्र छलफल गरिकन चाहिँ छलफलको उद्देश्य दुईवटा हुन्छ। एउटा दृष्टिकोणमा एकरूपता कायम गर्ने उद्देश्य हुन्छ, अर्को कमी कमजोरीहरूलाई सुधार गरेर चाहिँ पार्टीलाई सही दिशामा जानका लागि सुझाव प्रदान गर्ने हुन्छ। त्यो हिसाबले हामी छलफल गर्दैछौँ र स्वाभाविक रूपमा पार्टीलाई एकताबद्ध र बलियो बनाउने कुरामा भूमिका खेल्नेछौँ। त्यो हिसाबले पनि हामीले अन्तर पार्टी 12को अध्ययन गरिकन त्यसका आधारमा पार्टी पङ्क्तिलाई भदौ 10 गतेसम्म व्यवस्थित ढङ्गले परिचालित गरिकन सुझावहरू सङ्कलन गर्ने काम गर्नेछौँ। त्यसका आधारमा सुझावहरू पार्टी केन्द्रमा उपलब्ध गराउने कुरा गरेको छ। त्यो काम हामीले गर्नुपर्ने कामका रूपमा एउटा अभियानका रूपमा हामीले यो काम छोटो समयमा सम्पादन गर्नुपर्नेछ। त्यो अर्थमा यो बैठकबाट हामीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम त्यो हो भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ विधान महाधिवेशनको तयारीका सिलसिलामा एकचोटि पार्टी जीवनमा चाहिँ तरङ्ग आयो, भित्रबाट बाहिरबाट एक प्रकारले भने पार्टी जीवनलाई प्रभावित गर्ने हिसाबले हलचल पैदा भयो। तपाईँहरूको मनमा पनि एक प्रकारको उद्वेलन पैदा भयो होला भन्ने मलाई लाग्दछ। त्यसमा हामीले व्यवस्थित छलफल गरिकन एउटा निष्कर्ष निकाल्ने काम गरेका छौँ। कतिपय भ्रमहरूलाई हामीले चिरेका छौँ। जस्तो एउटा विषयको चर्चा सुरुदेखि नै आयो, त्यो के थियो भनेर भन्दाखेरि हुन त हाम्रो उपमहासचिव कमलले पनि चर्चा गरिसक्नु भएको छ, नीतिगत रूपमा चर्चा गर्नुभएको छ। म त्यो विषयलाई प्राविधिक हिसाबले पनि कमिटीका बिचमा स्पष्ट पार्न आवश्यक हुन्छ भन्ने म ठान्दछु। त्यो के हो त भन्दाखेरि दुई कार्यकाल र 70 वर्षको उमेर हदको विषय। वास्तवमा भन्नु छ भने हामीले पार्टीको विधान अधिवेशनमा विधान तयारी गरिरहँदाखेरि दुई कार्यकालको विषय कस्तो रूपमा प्रस्तुत गरेछौँ भनेर भन्दाखेरि एक प्रकारले त्यो भाषिक कमजोरी भएछ। किन हाम्रो दिमागमा, कसैको पनि दिमागमा त्यो हिसाबको सोचै थिएन, तर पनि विधानमा लेखिँदाखेरि भाषा त्यस्तो लेखिएछ। लगातार दुई पटक एउटै पदमा उम्मेदवार बन्न नपाउने भनेर चाहिँ दुई कार्यकालको भाषा कस्तो परेछ भन्दाखेरि एउटै पदमा दुई पटक उम्मेदवार हुन नपाउने। हाम्रो पार्टी अध्यक्ष जसको नेतृत्वमा हामीले पार्टी रक्षाको एउटा अभियानको नेतृत्व गरिरहेका थियौँ, हामी सबैका लागि सर्वस्वीकार्य नेताका रूपमा उहाँ हुनुहुन्थ्यो। उहाँकै अगुवाईमा हामी पार्टी पुनर्गठनको अभियानमा जुटेका थियौँ। त्यस अर्थमा विधानमा त्यो भाषा पर्नु चाहिँ एक प्रकारको गम्भीर त्रुटि थियो, किनकि पार्टीको दशौं राष्ट्रिय महाधिवेशनमा आठौँ महाधिवेशनमा उम्मेदवार बन्नुभएको, नौ महाधिवेशनमा अध्यक्षमा उम्मेदवार बनेर जित्नुभएको, अर्थात् लगातार दुईपटक उम्मेदवार बन्नुभएको। कमिटी अध्यक्ष नै उम्मेदवार बन्न नसक्ने भाषा विधानमा राखिरहने कुरा उचित हुन्थ्यो हुँदैन थियो भनेको हुँदैन थियो। त्यस अर्थमा हामीले विधान अधिवेशनले पास भएको विधानमा रहेको त्यो भाषालाई राष्ट्रिय महाधिवेशनको पहिलो महाधिवेशनको पहिलो एजेन्डाका रूपमा विधान संशोधन एजेन्डा राखेर चाहिँ सर्वसम्मत रूपमा पारित गरेका थियौँ। त्यो पनि केन्द्रीय कमिटीको अन्तिम बैठकले विधान संशोधन सम्बन्धमा आवश्यकता महसुस गर्यो, सर्वसम्मत प्रस्ताव तयार गर्यो। त्यो सर्वसम्मत प्रस्ताव दशौं राष्ट्रिय महाधिवेशनको हलको पहिलो एजेन्डा बनाएर हामीले सर्वसम्मत रूपमा पास गरेका थियौँ। तर चाहिँ अब विडम्बनै भन्नुपर्दछ, त्यो विषय चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षले पनि ख्याल गर्नु भएन। उहाँले पनि बोल्ने क्रममा चाहिँ विधानमा कायम छ भनिदिनु भयो। अर्कोतिर स्थायी कमिटीको सदस्य कर्ण थापाले त विधानमा हेराफेरी गर्यो भन्ने अर्थमा त्यस्तो कुप्रचार गर्ने काम गर्नुभयो र कार्यकर्ता पङ्क्तिमा एक प्रकारको भ्रम सिर्जना भयो। त्यस अर्थमा त्यो कुरा चाहिँ जस्ताको तस्तै हामीले बुझ्नु पर्दछ। त्यो वास्तवमा भन्ने हो भने पार्टीले विधिसम्मत ढङ्गले समाधान गरिसकेको विषयमा छलफल बहसमा ल्याउने कुरा त्यो पनि त्यो हिसाबले कन्ट्रोभर्सीका हिसाबले नेतृत्वले नै आफ्नो स्वार्थका लागि हेरफेर गर्यो भन्ने अर्थ लाग्ने हिसाबले चर्चा गर्ने कुरा चाहिँ पूर्णतः गलत कुरा थियो र त्यसले पार्टीलाई थोरै भए पनि क्षति पुर्यायो भन्ने म ठान्दछु। त्यस प्रकारको काम पार्टीका नेता कार्यकर्ता कसैले पनि गर्नु हुँदैन। तथ्य नबुझिकन भ्रमपूर्ण कुरा त गर्नै हुँदैन। कुनै कुरा अगाडि सार्नु छ भने सबभन्दा पहिले तथ्यको गहिरो परीक्षण गर्नै पर्दछ, तब मात्रै बहसमा जानु उचित हुन्छ। सधैँ तथ्यका आधारमा जिम्मेवार नेताहरू चाहिँ बहसमा जाने कुरा चाहिँ उचित हुँदैन भन्ने कुरालाई शिक्षाको रूपमा ग्रहण गर्नुपर्दछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ 70 वर्षको उमेर हदको विषय विधानमा यथावतै थियो र हामीले त्यो विषयलाई कति बेला हटायौँ त भनेर भन्दाखेरि एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द नेउपाने पार्टी प्रवेश गरिसकेपछि पार्टीमा उहाँलाई सहभागी बनाउनु पर्ने भयो र हाम्रो विधानको भाषा के थियो भनेर भन्दाखेरि उम्मेदवार हुन वा मनोनयन हुन 70 वर्ष नपुगेको हुनुपर्नेछ, भन्ने भाषा थियो। मुकुन्द न्यौपाने 72 वर्ष पुगिसक्नु भएको थियो। 72 वर्ष पुगेको मान्छेलाई केन्द्रीय कमिटीमा मनोनयन गर्दाखेरि त्यो विधान यथावत राखेर मनोनयन गर्ने कुरा उचित हुन्थ्यो? हुँदैन थियो। त्यस अर्थमा पार्टीले त्यसलाई स्थगन गर्ने निर्णय गर्यो र अहिले आएर हामी नौ केन्द्रीय कमिटीको बैठकमा आएर एउटा निष्कर्षमा के पुग्यौँ त भन्दाखेरि यो राखिरहनु जरुरी छैन भन्ने निष्कर्षमा पुग्यौँ र हामीले त्यो प्रबन्धलाई अहिले विधान संशोधन प्रस्तावमा हटाएका छौँ। त्यस अर्थमा नयाँ के गर्यौँ भन्ने कुराका सन्दर्भमा अब त्यो विषय चाहिँ पुरानो विधानमा भएको अहिले हामीले हटाएको, यद्यपि त्यो पहिले नै स्थगित भइसकेको छ। पहिले स्थगित भएको विषयलाई हामीले हटाएका छौँ र कतिपयले यसलाई जनताको बहुदलीय जनवादको मर्म विपरीत भने सुन्दछौँ मान्छे। जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भका बारेमा एउटा महत्त्वपूर्ण दृष्टिकोण प्रस्तुत गरेको छ। कमिटीले चाहिँ चासो राख्ने कमिटीले अहिले पनि पाँचौँ राष्ट्रिय महाधिवेशनको राजनीतिक प्रतिवेदन पढ्नुभयो भने पार्टी निर्माणका सन्दर्भमा देख्नु जबजमा पनि कुनै च्याप्टर राखेका छैन, कहाँ राखेका छ भन्दाखेरि राजनीतिक प्रतिवेदनमा छ। अबको पार्टी कस्तो हुनुपर्दछ भन्ने विषयमा एउटा च्याप्टरमा त्यो दृष्टिकोण उल्लेख गरिएको छ, जसलाई हामी जबजको दृष्टिकोण भनेर भन्ने गर्दछौँ। त्यो दृष्टिकोणको सार के हो त भन्दाखेरि पहिलो सार हो प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिलाई राजनीतिक कार्यदिशाको अङ्गका रूपमा आत्मसात गर्ने, अर्थात् शान्तिपूर्ण जनआन्दोलन वा शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा चाहिँ अगाडि बढ्ने जे नीति हामीले अवलम्बन गर्यौँ त्यो नीतिको सार पक्ष के हो त भन्दाखेरि प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने नीति नै। त्यो नीति अब यो दुई कार्यकाल वा 70 वर्षको उमेर हदले त्यो नीतिको पोषण गर्दछ कि त्यो नीतिलाई ब्रेक लगाउँदछ भन्दाखेरि त प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने कुरामा त सक्षम भए पनि एउटा सक्षम व्यक्ति दुई कार्यकालभन्दा बढी चाहिँ रहन नपाउने भयो। एउटा सक्षम व्यक्ति 70 वर्ष पुगेपछि राष्ट्रको नेतृत्व गर्न नसक्ने भयो। बरु अहिले हामीले गरेको निर्णयले जबजको मूल मर्मलाई प्रतिस्पर्धा पहलकदमीको दायरालाई फराकिलो बनाएको छ। त्यस अर्थमा जबज विरोधी होइन, जबज सङ्गत बनेको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतर्फ जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भमा अर्को दृष्टिकोण अवलम्बन गर्दछ। तपाईँहरूले त्यहाँ पढ्नुभयो भने एउटा यस्तो मिठासपूर्ण भाषा छ, हाम्रो पार्टीका नेता र कार्यकर्ताहरू अलौकिक रहस्यमय कथाका अलौकिक पात्र जस्तो हुनुहुँदैन, जनता र कार्यकर्ताबाट नियमित रूपमा अनुमोदन भइरहनु पर्दछ। अहिले हामीले गरेको नीति चाहिँ त्यो दृष्टिकोणसँग कहाँनिर कन्ट्राडिक्सन गर्दछ भन्दाखेरि गर्दैन। अर्को जबजले पार्टी निर्माणका सन्दर्भमा बनाएको अर्को नीति के हो त भन्दाखेरि हिजो राजनीतिक परिवर्तनका सन्दर्भमा कुराकानी गर्दाखेरि एउटै क्षेत्रमा, एउटै भूगोलमा, एउटै समुदायमा पार्टी केन्द्रित भए पनि फरक पर्दैन थियो। जबजले के भन्यो त भन्दाखेरि अबको हाम्रो पार्टी श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा आधारित हुनुपर्दछ। नेपाली समाजको सबै भूगोल, समुदाय, लिङ्ग र क्षेत्रमा त्यो पुगेको हुनुपर्दछ। जबजको पार्टी निर्माणका सन्दर्भका बारेमा जबजले अवलम्बन गरेको नयाँ मान्यता यिनै तिनवटा कुराहरू हुन्। यो तिनवटा मान्यतासँग चाहिँ अहिले हामीले गरेका निर्णयहरू कहाँनिर विमति राख्दछन् भन्दाखेरि कहीँ पनि राख्दैनन्। त्यस अर्थमा अहिले बनाएको हाम्रो नीति जनताको बहुदलीय जनवादको लोकतान्त्रिकरणको मूल मर्मलाई आत्मसात गर्ने नीति हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यो जबरजस्ती कन्ट्राडिक्सन गर्यो भन्ने अर्थमा त्यो गरिने चर्चाको कुनै अर्थ छैन। त्यस अर्थमा जबजको मूल नीतिलाई कमिटीले समातेर विश्लेषण गर्नुभयो भने अहिले हामीले गरेका निर्णयहरूसँग तिनीहरूले तारतम्यता राख्दछन् भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्को विषय, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता र सहभागिताका सन्दर्भका बारेमा चलिरहेको बहसमा हामीले नौ केन्द्रीय कमिटीको बैठकमा खुला खुलस्त छलफल गरिकन अन्त्यमा एउटा निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष भनेको के हो त भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिहरू यी दुईवटा पदहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ गणतन्त्रको सिम्बोलका रूपमा रहनुपर्दछ र ती पदहरू चाहिँ ले जुन प्रकारको जिम्मेवारी संविधानका तर्फबाट प्राप्त गरेका छन्, राज्यका तर्फबाट प्राप्त गरेका छन्, त्यो जिम्मेवारीमा पुगेको व्यक्ति फेरि पार्टीगत राजनीतिमा फर्कने कुरा उचित हुँदैन। त्यस अर्थमा पूर्व राष्ट्रपतिलाई सम्मानित भूमिकामै रहनका लागि पार्टीका तर्फबाट अनुरोध गर्ने र पार्टीले राजनीतिक रूपमा चाहिँ सक्रिय नबनाउने यस प्रकारको निष्कर्षमा पार्टी पुगेको छ। र सदस्यताको विषय चाहिँ त्यो राजनीतिक निर्णय पछाडि सदस्यताको विषय सान्दर्भिक त्यही रह्यो। तर पनि बेला बखत त्यसका बारेमा चर्चा हुने भएका कारणले सदस्यताको विषय प्रक्रियासम्म रहेन भनेर त्यसलाई नवीकरण नगर्ने, किनकि उहाँले चाहिँ सदस्यता नवीकरणको शुल्क बुझाइसक्नु भएको थियो, त्यसलाई नवीकरण नगर्ने भन्ने निर्णय गरेको छ। र यसलाई हामीले कुन अर्थमा बुझ्नु पर्दछ भन्दाखेरि हाम्रो जस्तो जुन प्रकारको व्यवस्था छ त्यो व्यवस्थाका परिप्रेक्ष्यमा र हामी जुन प्रकारको आन्दोलनबाट गुज्रेका छौँ, लगातार पटक पटक प्रतिगमनको दुष्चक्रबाट गुज्रेको हाम्रो समाजमा गणतन्त्रलाई सबल बनाउनका लागि गणतन्त्रका सिम्बोलहरू सक्रिय राजनीतिमा आउँदाखेरि चाहिँ गणतन्त्र विरोधीहरूले ठाउँ पाउँदछन्, त्यो ठाउँ दिनु हुँदैन भन्ने मान्यताका आधारमा हामीले त्यो निर्णय गरेका छौँ। यद्यपि पूर्व राष्ट्रपतिको हैसियतमा सामाजिक जीवनको सक्रियता र उहाँको प्रतिष्ठालाई सम्मानपूर्ण ढङ्गले पार्टीले सहयोग गर्नुपर्दछ, पार्टीका तर्फबाट उहाँलाई पर्याप्त सम्मान दिनुपर्दछ। अहिले पार्टी केन्द्र र उहाँको दृष्टिकोणको भिन्नता आयो भन्ने कुराका आधारमा उहाँको मर्यादा, गरिमा र सम्मानमा पार्टीले कुनै प्रकारको कमी आउन दिनुहुँदैन। हाम्रा लागि उहाँ आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ र हामी उहाँको त्यो आदर सम्मानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र सुदृढ गर्ने अभियानमा सदुपयोग गर्न चाहन्छौँ। त्यस अर्थमा हामीले उहाँलाई चाहिँ एक प्रकारको हाम्रो राष्ट्रिय मिसनको अभिवाहकका रूपमा प्रयोग गर्न खोजिरहेका छौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा उहाँप्रतिको आदर सम्मानमा पार्टीले कुनै प्रकारको कमी आउन दिने छैन, त्यस प्रकारको भूमिका पार्टीका तर्फबाट निर्वाह गर्नेछ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अरू बाँकी विषयहरू केही नयाँ कुराहरू हामीले गरेका छौँ, त्यसका बारेमा चाहिँ मलाई के लाग्दछ भन्दाखेरि मैले तपाईँहरूका बिचमा त्यो नीतिको पैरवी गरिरहने खालको कुरा त्यति आवश्यक पर्छ भन्ने मलाई लाग्दैन। एउटा विषय हामीले पार्टी विस्तारका सन्दर्भका बारेमा दुई खाले सदस्यताको प्रबन्धलाई पुनः अगाडि बढाउन खोजेका छौँ, किनकि गभर्नमेन्टले पनि धेरैतिरबाट सुझाव दिइराख्नुभयो। एक खाले सदस्यता हुँदाखेरि चाहिँ ठुलो पङ्क्तिलाई पार्टीमा जोड्ने कुरामा समस्या उत्पन्न भयो। पार्टी प्रवेश गरेकाहरू चाहिँ पार्टीमा जोडिन चाहन्छन्, तर चाहिँ पार्टीमा नियमित रूपमा शुल्क तिरेर नवीकरण गर्ने कुरामा उनीहरू रुचि राख्दैनन्। त्यस्तो अवस्थामा पार्टीमा जोड्ने खालको एउटा सरल विधि कायम हुनुपर्दछ भन्ने अर्थमा कार्यकर्ताहरूका बिचबाट आइरहेको सुझावलाई ध्यानमा राखेर हामीले पार्टी सदस्य र सङ्गठित सदस्य भनेर दुई खालको प्रबन्ध गर्ने, पार्टी सदस्यलाई अलिक खुकुलो व्यवस्था राख्ने र त्यो हामी समयावधिका हिसाबले पनि वर्ष वर्षमा नवीकरण गर्ने खालको प्रबन्ध चाहिँ आवश्यक पर्दैन कि भन्ने ठानेका छौँ। त्यो विषयमा पनि तपाईँहरूले छलफल गरिकन जसरी सङ्गठित सदस्यका लागि हरेक वर्ष नवीकरण गर्नुपर्दछ, पार्टी सदस्यको नवीकरणको प्रक्रिया चाहिँ अलिक लामो अवधिको प्रक्रिया राखेर गर्दाखेरि बढी व्यवहारिक हुन्छ कि भन्ने खालका सुझावहरू पनि आएका छन्। यो परिप्रेक्ष्यमा तपाईँहरूले सुझाव दिनुहुनेछ भन्ने खालको कुरा म राख्न चाहन्छु। र सङ्गठनात्मक कामलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा अरू के गर्न सकिन्छ? अब गण्डकीको प्रदेश अध्यक्ष गभर्नमेन्टले चाहिँ कतिपय पालिकाहरूमा, वडाहरूमा कमिटी नै बन्न सकेन भन्ने खालको चाहिँ कुरा गर्नुभएको छ। त्यो कमिटी नै बन्न नसकेको हकमा चाहिँ टोल कमिटी र चाहिँ वडा कमिटीसम्म चाहिँ पार्टी सदस्यहरूलाई पनि सङ्गठित गर्न पाउने खालको ढाँचामा लाँदाखेरि उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्दछ। त्यो हिसाबले कमिटीले चाहिँ जे कुरा उचित हुन्छ त्यो हिसाबले छलफल गरिकन चाहिँ सुझाव दिनुभयो भने अधिवेशनै गर्न नसक्ने तहका वडाहरूको हकमा पनि पार्टी सदस्यको व्यवस्थाले चाहिँ एक प्रकारको समाधान गर्दछ र हाम्रा कमिटी प्रणालीलाई व्यवस्थित गर्ने कुरामा सहयोग पुर्याउँदछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले कमिटीले सोच्नुहुनेछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। र अर्कोतर्फ मैले कमिटीका बिचमा राख्न चाहेको अर्को पक्ष के हो त भन्दाखेरि चाहिँ यति बेला हाम्रो पार्टी र नेतृत्वका विरुद्ध जुन प्रकारको हमला भइराखेको छ, यो हमलालाई बुझ्ने दुई प्रवृत्ति पार्टीभित्र देखिन्छ। एकै खालको दृष्टिकोण भएको भए त यो कुनै समस्याको विषय होइन। दुई खालको दृष्टिकोण कस्तो बनेको छ भनेर भने कतिपयलाई के लाग्दछ भन्दाखेरि बाहिरबाट जसका विरुद्ध हमला भइरहेको छ त्यसलाई बोकेर चाहिँ जान गाह्रो भयो, त्यस अर्थमा नयाँ आइदिए सजिलो हुन्थ्यो कि भन्ने प्रकारको चिन्तन पार्टी पङ्क्तिको एउटा हिस्सामा देखिन्छ। त्यस अर्थमा उनीहरूले नेतृत्व परिवर्तनको आवश्यकता अन्तर्गत बहस गर्न खोजेको देख्छु म। तर म तपाईँहरूलाई के भन्दछु भन्दाखेरि यो पार्टीलाई कमजोर बनाउनका लागि जसमाथि केन्द्रित भएर विरोधीहरूले प्रहार गर्दछन् त्यसको रक्षा पार्टीले गर्न सकेन भने जोसुकै नेतृत्वमा आए पनि त्यसले पार्टी चलाउन सक्दैन। यो सत्यलाई हामीले बुझ्नुपर्दछ। अहिले हाम्रो नेतृत्वमाथि भएको प्रहार पार्टी पङ्क्तिको आलोचना होइन। हिजो बरु नेकपा कालमा नेतृत्वको आलोचना पार्टीभित्रबाट भएको थियो, तर पनि त्यो स्वार्थ आधारित थियो। के आधारित थियो भनेर भन्दाखेरि वर्चस्वको राजनीतिभित्र शक्ति कब्जा गर्ने नियतका साथ पार्टीभित्र अन्तर्सङ्घर्ष चलाइएको थियो, जसलाई हामीले गलत ठानेर त्यसको सामना गऱ्यौँ, प्रतिवाद गऱ्यौँ र पार्टीलाई जोगायौँ। अर्थात् नेकपा एमालेलाई यसको एउटा गौरवपूर्ण विरासतलाई षड्यन्त्रपूर्ण तरिकाबाट कब्जा गर्ने नियतका साथ अन्तरपार्टी सङ्घर्ष चलाइएको थियो, त्यो आन्तरिक थियो। तर पनि हामीले त्यसको डटेर सामना गरेर पार्टीको रक्षा गर्यौँ। तर अहिलेको प्रहार पार्टीभित्रको प्रहार होइन, अहिलेको प्रहार पार्टी बाहिरबाट भइरहेको प्रहार हो भन्ने कुरालाई हामी सबैले बुझ्नुपर्दछ। र थोरै चासो राख्ने हो भने आफै पनि बुझ्न सकिन्छ, कुनै गाह्रो कुरा नै होइन। अहिले सोसियल मिडियामा पार्टीको नेतृत्वका पक्षमा तपाईँले कुनै सामग्री हाल्नुभयो भने तत्काल गाली गलौजको वर्षा सुरु हुन्छ। त्यो गाली गलौज गर्नेहरू तपाईँले चाहिँ उनीहरूका प्रोफाइल क्लिक गर्नुभयो भने या त प्रोफाइल लक गरे होला, या त प्रोफाइल हेर्नुभयो भने कि ती राजावादी होलान्, कि माओवादी होलान्, कि समाजवादी होलान्, कि चाहिँ राष्ट्रवाद होलान्। यही होइन। त्यस अर्थमा हाम्रा विरोधीहरूले, हाम्रा प्रतिस्पर्धीहरूले हाम्रो नेतृत्वका विरुद्धमा र हाम्रो पार्टीको नीतिका विरुद्धमा प्रहार गरिरहेका छन् भने त्यसको प्रतिवाद गर्ने कुरा पार्टी पङ्क्तिको साझा कर्तव्य बन्न पुग्दछ। यस्तो बेलामा अरूले गरेको प्रहारको विषयलाई अगाडि सारेर नेतृत्वलाई विवादित गर्ने कुरा कुनै पनि अर्थमा उचित कुरा होइन। त्यस अर्थमा एउटा पार्टीको इमान्दार कार्यकर्ताले त्यो पक्षलाई गहिरो गरी आत्मसात गर्नुपर्दछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अहिले हाम्रो पार्टीका विरुद्ध चार प्रकारका शक्तिहरूले नियोजित ढङ्गले हमला गरिरहेका छन्। एउटा नेकपा एमाले देशभक्त पार्टीका रूपमा नेपालमा स्थापित सबल सुदृढ पार्टी भएका कारणले आफ्ना स्वार्थहरू नेपालमा लागू गर्न पाइएन भन्ने बाह्य शक्ति नियोजित रूपमा एमाले र त्यसको नेतृत्वका विरुद्ध परिचालित छ। एउटा देशभक्त पार्टीले बाह्य प्रहारलाई सामना गरेन भने त्यो पार्टी कसरी अगाडि बढ्न सक्दछ? त्यस अर्थमा आज हामीमाथि भएको प्रहार बाह्य शक्तिहरूको स्वार्थ पुरा नभएका कारणले हामीप्रतिको आक्रोश हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसका लागि हामीले गर्व गर्नुपर्दछ। हाम्रो नेतृत्व राष्ट्रको हितका पक्षमा, नेपाली समाजको हितका पक्षमा उभिएको रहेछ। त्यस अर्थमा बाह्य शक्तिको निशानामा परेको छ भन्ने कोणबाट हामीले बुझ्नुपर्दछ। दोस्रो, राजावादीहरूलाई के लागिरहेको छ भने एमाले हुँदैन थियो भने त राजाले श्रीपेश लगाइसक्थे, हाम्रा दिन आइसक्थे भन्ने लागेको छ। त्यस अर्थमा उनीहरू एमालेकै कारणले गर्दाखेरि राजाले श्रीपेश लगाउन पाएनन् पूर्व राजाले। अझ यहाँ गण्डकीकै कास्कीकै हुनुहुन्छ क्यारे एकजना गुरुजी है, उहाँले त मिति नै तोक्नुहुन्छ। वास्तवमा चाहिँ जेठ 15 गते पूर्व राजा ज्ञानेन्द्र सिंह फर्किहाल्ने थिए। मैले भने जस्तो नमानेका कारणले गर्दा मात्रै असफल भयो, नत्र त पूर्व राजा ज्ञानेन्द्र सिंह नारायणटीमा प्रवेश गर्ने सायद चाहिँ जुरिसकेका थिए। मेरो अहिलेसम्मको ज्ञानले त्यही भन्दछ। अझ उनी त ठोकुवा के गर्दथे भन्दाखेरि त्यो दिन राजाले श्रीपेश लगाउन पाएनन् भने म मेरो विद्या चाहिँ सधैँका लागि त्यागिदिन्छु भनेको थिएँ। अहिलेसम्म त्यागेको त देखेको थिएँ। त्यस प्रकारको विश्वास सिर्जना गरिएका राजावादीहरू र गलत प्रवृत्तिका विरुद्धमा वैचारिक रूपमा, राजनीतिक रूपमा र आन्दोलनका रूपमा को खडा भयो भन्दाखेरि नेकपा एमाले भयो त भएन। त्यस अर्थमा राजावादीहरूले हाम्रा विरुद्ध प्रहार गर्ने कुरा कुनै अनौठा कुरा होइन र यो हामीले सही अडान लिएकै कारणले गर्दाखेरि मुलुकमा गणतन्त्रको रक्षा भएको छ। यो हाम्रो कर्तव्य हो। त्यस अर्थमा हाम्रो पार्टीको नेतृत्व बधाईको पात्र छ। गर्व गर्नुपर्दछ कार्यकर्ता पङ्क्तिले। राजावादीहरूको प्रहारबाट हाम्रो पार्टी पङ्क्ति विचलित हुने काम गर्नै हुँदैन। अर्कोतिर माओवादी, समाजवादी आदि इत्यादि। प्रचण्डका लागि त 32 नम्बर म्याजिक नम्बर भइसकेको थियो काङ्ग्रेस एमाले नमिल्दासम्म। 5 वर्ष 32 नम्बरले शासन गर्ला जस्तो छ भन्न थालिसकेका थिए। जब नेकपा एमालेको पहलमा हामीले काङ्ग्रेससँग चाहिँ संयुक्त सरकार बनायौँ, त्यसको असर के पर्यो त भन्दाखेरि केन्द्रमा पनि माओवादीले गुमायो, प्रदेशमा पनि माओवादीले गुमायो, गुमाएन। गण्डकी प्रदेशमा पनि माओवादी महत्त्वपूर्ण मन्त्रालय लिएर बसेका थियो, लुम्बिनी प्रदेशमा त्यस्तै थियो, कर्णालीमा त्यस्तै थियो, कोशीमा त्यस्तै थियो, मुख्यमन्त्री नै उनीहरूकै थिए, थिएन। अर्थात् सबैतिर माओवादीहरू चाहिँ प्रदेश सरकारमा थिए। जब दुईवटा ठुला पार्टी मिले, माओवादीले सबैतिर गुमायो, केन्द्रमा पनि गुमायो, प्रदेशमा पनि गुमायो। त्यस अर्थमा माओवादीका नेता कार्यकर्ताका लागि एमालेसँग चाहिँ रिस उठेकै छ। त्यस अर्थमा उनीहरूका नेता कार्यकर्ताहरू आखिर सरकारमा त काङ्ग्रेस एमाले छौँ त, काङ्ग्रेसलाई प्रहार गर्दैनन्। किन भन्दाखेरि एमालेबाट काङ्ग्रेसलाई अलग गरेर फेरि सरकारमा जानुपर्ने योजना छ। त्यस अर्थमा एमालेका विरुद्ध उनीहरूले आफ्नो समग्र प्रचार यन्त्रको प्रयोग गरिरहेका छन् र सबभन्दा ज्यादा आक्रामक रूपमा, छद्म रूपमा एमाले र एमालेको नेतृत्वका विरुद्ध परिचालित दफा कसको छ त भन्दाखेरि माओवादीका नेता र कार्यकर्ता। त्यस अर्थमा उनीहरूको प्रहारलाई पनि हामीले बुझ्नुपर्दछ। एमाले बलियो भएको उनीहरूलाई मन परेको छैन, एमाले कमजोर भयो भने आफ्ना दिन फेर्दछन् भन्ने लागेको छ। त्यस अर्थमा उनीहरूले एमालेका विरुद्ध प्रहार गरिरहेका छन्। अर्कोतिर प्रहार गर्नेहरू को छन् त भन्दाखेरि आफूलाई वैकल्पिक शक्ति भन्ने। 79को चुनाव पछाडि त उनीहरूलाई कस्तो लागेको थियो, 79को चुनाव र पहिलो उपनिर्वाचन पछाडि त वैकल्पिक शक्तिलाई त अब कसैले छेक्न सक्दैन भन्ने लागेको थियो। त्यही होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका दिन फेरे अब चाहिँ यो मुलुकको नेतृत्व यसैले गर्दछ भन्ने खालको धारणा चाहिँ आम चुनाव र त्यस पछाडिको उपचुनावले त्यस्तो दृष्टिकोण बनाएका बेलामा त्यसको डटेर सामना गर्ने काम कसले गर्यो त भनेर भन्दाखेरि नेकपा एमाले गर्यो। र आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आफ्नै कमजोरीका कारणले जेलमा परेका छन्, तर उनको अभियान र प्रहार कसमाथि छ भनेर भन्दाखेरि एमाले माथि छ। पहिले पहिले सहकारीको मुद्दा काङ्ग्रेसका नेताहरूले बढी उठाए भनेर काङ्ग्रेसमाथि प्रहार गर्दथे। जब एमालेको नेतृत्वमा सरकार बन्यो त्यसपछि यो स्वतन्त्र भनिरहेको प्रहारमा को छ त भन्दाखेरि नेकपा एमाले छ। किन छ भनेर भन्दाखेरि यो वैकल्पिक भनिएको राजनीति जो पपुलिजम र एनार्किजमको जगमा अगाडि बढेको छ त्यसका विरुद्ध चाहिँ सशक्त रूपमा प्रतिवाद गर्ने सक्ने सामर्थ्य बोकेको पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो। त्यस अर्थमा उनीहरूले ठिकै कुरा बुझेका छन् र उनीहरू एमाले र त्यसको नेतृत्वलाई कमजोर बनाउने अभियानमा जुटेका छन्। र म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, आजका सन्दर्भमा त्यसको एक प्रकारको सङ्गति मिल्दछ भन्ने लाग्दछ। उहिले क्रान्तिकालमा माओ सेतुङले चिनिया क्रान्तिका सन्दर्भमा भनेको एउटा भनाइ हाम्रा सन्दर्भमा पनि मेल खान्छ। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, यदि हाम्रा बहिनीहरूले हाम्रो प्रशंसा गरे भने बुझ्नु हामीले कतै गल्ती गरेका छौँ कि, यदि हाम्रा बहिनीहरूले हाम्रो तिखो आलोचना गर्न थाल्यो भने सम्झनु हामी सही बाटोमा छौँ। आज हाम्रा प्रतिद्वन्द्वीहरू, प्रतिस्पर्धीहरू, बहिनीहरू हाम्रा विरुद्धमा लागेका छन् भने हामी अत्तालिनुपर्ने विषय छ र हामी सही ठाउँमा छौँ। गर्व गर्नुपर्दछ र हामीले गरेका राम्रा कामहरूलाई जनताका बिचमा लगेर स्थापित गर्ने कुरा पार्टी निर्माणका सन्दर्भमा महत्त्वपूर्ण काम हो भन्ने कुरालाई बुझ्नुपर्दछ। तर मैले कङ्ग्रेसका पटक पटक आउँदा भन्ने गरेको छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो कार्यकर्ता पङ्क्ति सोसियल मिडियामा गएर चाहिँ गाली खान थालेपछि राजनीतिका सन्दर्भमा प्रस्तुत हुन कम गरेका छ। के गर्दछ भन्दाखेरि बरु नाचगानका टिकटक हाल्दछ, है, घुमफिरका फोटा हाल्दछ, पारिवारिक कुराहरू गर्दछ, तर पार्टी राजनीतिको कुरा, पार्टीका कामको कुरा को चर्चा परिचर्चा गर्ने कुरा कम गरेका छ। अब यो चिजलाई बदल्नु पर्दछ। मिसन 84 सफल पार्ने हो भने, पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्ने हो भने अब हामीले हाम्रो यो दृष्टिकोणलाई बदल्नु पर्दछ। जसले अफेन्स गर्दछ राजनीतिमा विजय त्यसैले हासिल गर्दछ। आज हाम्रो पङ्क्ति सोसियल मिडियामा जुन डिफेन्सिभ छ, अब यसलाई अफेन्सिभ बनाउनु पर्दछ। यो अफेन्सिभ बनाउने कामको नेतृत्व पार्टी कमिटीहरूले नै गर्नुपर्दछ। त्यो हिसाबले हामी अगाडि बढौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले दुई प्रकारका अधिवेशनहरूको प्रबन्ध गर्न सुरु गऱ्यौँ। दशौँ राष्ट्रिय महाधिवेशनदेखि विधान महाधिवेशन, राष्ट्रिय महाधिवेशन। तर यसपटक चाहिँ विधान अधिवेशनकै समयमा नेतृत्वको विषय चर्चामा आयो, विधानसँग जोडिएर। त्यसर्थ भविष्यमा के गर्ने भन्ने खालको प्रश्न पनि खडा भएको छ। तर हामीले विधान अधिवेशनलाई यसको मर्म अन्तर्गत नीति अधिवेशनमा बदल्ने खालको कुरामा जोड दिनुपर्दछ। यद्यपि कतिपयले चर्चा गर्दछन्, नेकपा एमाले मान्छेलाई निषेध गर्यो, कार्यकर्ताहरूलाई प्रतिस्पर्धा गर्ने कुराबाट नेकपा एमाले पार्टीले न निषेध गर्दछ न गर्नेछ, किनकि प्रतिस्पर्धा गर्ने अधिकार त सुरक्षितै छ। अहिले हामीले जुन प्रबन्ध गरेका छौँ त्यो प्रबन्धमा प्रतिस्पर्धा गरिकन नेतृत्वमा पुग्नका लागि रोक्या छ र? रोक्या त छैन। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि सहमतिका आधारमा नेतृत्व निर्माण हुन्छ भने त्यो चाहिँ पार्टी निर्माणका लागि उपयुक्त कुरा हो भन्ने कुरा गरे न हो। त्यसमाथि हामी मिसन 84 को तयारीमा जुटिरहेका बेलामा सर्वस्वीकार्य नेतृत्व निर्माण गर्ने कुरा चाहिँ आवश्यक पर्दछ। मिसन 84 का लागि सबभन्दा उपयुक्त पात्र अहिलेको हाम्रो पार्टी अध्यक्ष हो भन्ने कुरालाई महसुस गर्नुपर्दछ भन्ने खालको कुरा नै एक प्रकारले आजको पार्टीको आवश्यकताको कुरा हो। तर होइन, म त्योभन्दा बेहतर गर्दछु भनेर पार्टी कार्यकर्तालाई लाग्यो भने प्रतिस्पर्धा गर्न नमिल्ने कुरा हो र। दशौँ महाधिवेशनमा पनि त भीम रावलजीले प्रतिस्पर्धा गरेकै हो अहिलेको हाम्रो अध्यक्षका विरुद्धमा। तर त्यस प्रकारको प्रतिस्पर्धाले भीम रावलजीलाई पार्टी राजनीतिमा जोडिरहने काम गर्यो कि उहाँमा विचलन ज्यादा ल्यायो भनेर भन्दाखेरि त परिणाममा त उहाँ विचलन नै ज्यादा आयो। अन्ततोगत्वा उहाँ आन्दोलनबाटै बाहिरिनु भयो। आज उहाँका कुराहरू सुन्दाखेरि चाहिँ एक प्रकारले कम्युनिस्ट आन्दोलनबाटै विचलित भएका जस्ता कुरा गर्न थाल्नुभएको छ। भन्दाखेरि हामीले कुनै पनि प्रकारको आन्तरिक लोकतन्त्रलाई अभ्यास गरिरहँदाखेरि लोकतान्त्रिक संस्कृति निर्माण गर्न सकेन भने त्यो प्रतिस्पर्धा पनि प्रत्युत्पादक हुन पुग्दछ। त्यस अर्थमा हामीले के कुरा ख्याल गर्नुपर्दछ भन्दाखेरि आन्तरिक लोकतन्त्र पार्टीका लागि आवश्यक हुने गर्दछ, तर त्यो आन्तरिक लोकतन्त्रलाई सबल बनाउने हो भने लोकतान्त्रिक संस्कृति निर्माणको कुरा चाहिँ जरुरी हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ र त्यसलाई कसरी व्यवस्थित र मर्यादित बनाउने कुरामा पार्टीले ध्यान दिनुपर्दछ र पार्टी त्यो हिसाबले अगाडि बढ्नेछ भन्ने खालको कुरा म कमरेडका बिचमा राखेर चाहिँ अब कमरेडले स्वाभाविक रूपमा मिसन 84 र विधान महाधिवेशनलाई दृष्टिगत गरिकन यो बैठकका माध्यमबाट महत्त्वपूर्ण निष्कर्षहरू, कार्ययोजना तर्जुमा गर्नुहुनेछ र म यो बैठकको चौथो पूर्ण बैठकको सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, धन्यवाद।